सबै महको स्टोर हो है।
महको स्टोर।
यहाँ करिब करिब 200-300 क्विन्टल छ होला मह।
छैन सर, त्यतिको छैन। तत्काल त यो भर्खरै काट्यो, गत वर्षको चाहिँ स्टक मसँग छैन।
दर्शकवृन्द नमस्ते। उहाँ हुनुहुन्छ घोराही उपमहानगरपालिका 18 स्थित गिठेपानीमा मौरी व्यवसाय गरिरहनुभएका लोकप्रिय सामाजिक व्यक्तित्व एवं कृषि व्यवसायी, युवा कृषि व्यवसायी दिनेश वली। उहाँले आफ्नै घर नजिकैको करेसाबारीमा करिब
यो सबै डब्बाहरूमा मह भर्नु भएको छ।
हो, यो सबैमा 200-300 किलो भन्नुभयो सरले?
250 गोलाबाट
हो,
होइन छ सर,
फिजाएको आफ्नो मौरी व्यवसायलाई
त्यति छ।
300, 350, 400 किलो त छ
मह काटेर अन्तिम
के भने
सर।
यो सिजनमा, खास गरी कार्तिके मह भनेर जुन चिनिने यो सिजनमा उहाँ महको बजारीकरणमा व्यस्त हुनुहुन्छ।
म त यो टनतिरको हो कि भन्ने सम्झेर कि
हामीले उहाँको माैरीपालन व्यवसाय, यसका जोखिम र यसका सम्भावनाहरू।
5 गोला जतिबाट पनि सुरुको वर्षमा 5 गोला जति मौरी चाहिँ ल्याएर पाल्न सुरु गर्यो भने करिब एक वर्षमा उसले चाहिँ मौरी पालन गर्ने तरिका, प्रक्रियाहरू, अनुभवहरू उसले बटुल्छ।
यो गोला र गाउँले भाषामा भन्ने घार एउटै हो। ठिक हो।
घार ल्याएपछि उसले अनुभव बटुल्छ र त्यसपछि राम्रो गर्यो भने त्यही वर्ष उसले चाहिँ 10 घार चाहिँ बनाउन सक्छ। एक दुई वर्षपछि बढाउँदै बढाउँदै मैले पनि अब 10 गोलाबाट 5 गोलाबाट सुरु गरेको त हो। अब यिनलाई चाहिँ बढाउने लग्न गर्न सकिन्छ। त्यति गाह्रो विषय चाहिँ छैन। अब यसको लागि अलिकति मिहिनेत गर्नुपर्छ र मह राम्रो पाक्न दिएर, मौरीलाई पुरै प्रशोधन गर्न दिएर मह काट्ने हो भनेपछि यसलाई अलग्गै रिफाइन गरिरहनु पर्ने, अलग्गै प्रशोधन गरिरहनु पर्ने जरुरी पनि हुँदैन। राम्रो मह छ भने वर्षौँसम्म पनि बिग्रिँदैन। स्रोत अनुसार मह चाहिँ जम्ने नजम्ने, ढिलो चाँडो जम्ने हुनसक्छ। त्यति चुनौतीको विषय छैन। अब गर्न प्रयास गर्ने जाँगरिलो युवाले यो व्यवसायमा पनि राम्रै छ। करिब चाहिँ 50 गोला, 50 देखि 70 गोलाको घार मौरी पाल्यो भने उसले सामान्यतया आफ्नो चाहिँ जीविकोपार्जन चाहिँ गर्न सक्ने स्थिति हुन्छ।
जस्तो अहिले बजारमा अब यो त महको सिजन हो होइन, विभिन्न प्लेटफर्मका मान्छेहरू अब घर घरमै बजार मतलब त्यो महको बजारीकरण गर्न हिँडेको देखिन्छ। खास गरी यो त हिमाल पहाड तराई सबै ठाउँमा यो प्रकारको प्रवृत्ति व्याप्त नै छ। आम सोझा मानिसहरूले शुद्ध मह के हो भनेर छुट्याउन सकिने, यो हो वा होइन भनेर छुट्याउन सक्ने तपाईँको अनुभवमा त्यो प्राविधिक केही कारणहरू तपाईँको मगजमा भएको बताइदिनु न। शुद्ध मह आखिर आर्थिक लगानी गर्नु छ, पैसा त खर्च गर्नु छ, मह किन्नुपर्छ। तर अघि तपाईँले भन्नुभयो इन्डियाबाट आइरहेछ, पतञ्जलि आदि इत्यादिका आइरहेछन्, नक्कली महहरू बिक्री छ, यसलाई कसरी छुट्याउने शुद्ध मह?
अब शुद्ध मह छुट्याउने सबभन्दा पहिलो आधार भनेको त मौरी पालक कृषकबाटै मह किन्नुभयो भनेपछि त्यो शुद्ध मह हुन्छ नै।
पहिलो कुरा।
कृषककै गएर किन्न पर्यो, विश्वासिलो आफूले चिनेको कृषकबाटै किन्न सकियो। अर्को जमेको मह चाहिँ हो भने त्यो शुद्ध मह हुन्छ। नजमेको महमा मिसावट हुनसक्छ र त्यो मिसावट भएको मह धेरै लामो समय टिक्दैन, एक डेढ महिनामा त्यो चाहिँ बिग्रिन्छ, अमिलोपन आउँछ। त्यो भए आउँदाखेरि जमेको विश्वासिलो कृषक, त्यसपछि जमेको मह किनेपछि हामी शुद्धता पहिचान गर्न सक्छौँ।
अरू इमिडिएटली पहिचान गर्न सक्ने कुनै त्यस्तो विधि छैन?
अब इमिडिएटली पहिचान गर्ने त अब शुद्ध महलाई पानीमा हाल्यौँ भनेपछि त्यो चाहिँ तल फेदमा सतहमा जान्छ। अब कागजमा हाल्नुभयो भने त्यो कागज भिज्दैन, कपडा भिज्दैन। त्यसपछि हामी त्यो भिजाएका कपडाहरूलाई चाहिँ धोयौँ भने त्यो सहजै चाहिँ सफा हुन्छ, चिपचिप लाग्दैन, लेसिँदैन। अब त्यसलाई शुद्ध महलाई चाहिँ कपडा अथवा चाहिँ कपासमा चोबेर चाहिँ बालिदिनु भयो भने त्यो मजाले आगो बल्छ। अब मिसावट हो भने त्यो चाहिँ नबल्न सक्छ, धिपधिप गर्न सक्छ, डिस्टर्ब त्यसको लप्का के अरे डिस्टर्ब हुनसक्छ। यही पनि तर केही तरिकाहरू त छन्। र सबभन्दा सजिलो तरिका भनेको त कृषकहरूबाटै किन्यौँ भनेपछि त्यो भरपर्दो हुन्छ। अब थोरै अलिकति कृषक अनुसार फरक के हुनसक्छ भने कसैले पुरा सिल गरेर पाकेको मह काट्ला, कसैले अलि आत्तिएर अलि छिटै काट्ला, त्यसमा पनि भर पर्ने हो।
त्यसमा पनि भर पर्ने भयो।
तर त्यो अलिक अनसिल मह पनि त्यो अशुद्ध मह चाहिँ होइन, त्यो चाहिँ दूषित मह चाहिँ होइन, त्यो छिटो बिग्रिन सक्छ, यति मात्रै हो। अलि छिटो बिग्रिन सक्छ, अलि छिटै काटेको मह छिटै बिग्रिन सक्छ, अशुद्ध चाहिँ त्यो होइन।
तपाईँ आफै मह व्यवसायमा जोडिनु भएको कति भयो?
म व्यवसायमा जोडिएको करिब 10-11 वर्ष भयो। यो व्यवसायमा अँगालेको 10-11 वर्षदेखि निरन्तर रूपमा पाल्दै आइरहेको छु। अब यो सँगसँगै म सामाजिक क्षेत्रमा पनि आबद्ध भए आउँदाखेरि त्यति व्यवस्थित रूपले यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकेको छैन। जेनतेन बचेको समयलाई यतातिर सदुपयोग गर्ने गरेको छु।
तपाईँ आफूले जुन 11 वर्षदेखि यो गरिराख्नु भएको छ, केही हदसम्म तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो निराशै त छैन, एक हदसम्म चाहिँ सन्तुष्ट भएको स्थिति छ, तर जति सन्तुष्ट हुनुपर्ने हो यो त अब नभएको स्थिति हो।
हो। जस्तो अरू व्यवसाय जस्तो तुरुन्त तुरुन्त नगदका नगद सामान ल्याउने र बेच्ने अथवा उत्पादन बिग्रिने भन्ने सम्भावना हुन्छ, यसमा त तपाईँको चाहिँ म तपाईँले भने जस्तो 400 गोला बनाएपछि क्रमशः त्योबाटै फेरि वृद्धि विकास हुँदै जाने पनि हुन्छ नि त, अरू अरू घारहरू थप्दै जाने, उनीहरूको ग्रुप फुट्छ र त्यहीँ बस्ने पनि हुन्छ। त्यस कारण ठुलो आर्थिक जोखिम चाहिँ अलिक कम छ कि भन्न खोजेको मैले, त्यो कस्तो छ सम्भावना?
अनि हो, अब यो आर्थिक के अरे जोखिम त छन्। अब मौरीलाई माइग्रेसन स्थानान्तरण गर्दा मौरी अब एकै ठाउँ पालेर रहने चाहिँ चिज होइन। अब एक ठाउँको स्रोत तोरिसक्यो भने अर्को ठाउँ तोरी कहाँ छ, एक ठाउँको तोरी चाहिँ के अरे हाम्रो आजभोलि चिउरी गिठेपानीमा चिउरी भइरहेको छ। अब यहाँबाट चितवन अब करिब एक महिनापछि चितवनमा चिउरी फुल्छ। यस्तै अब मौरीका स्रोतहरू खोज्दै माइग्रेसन गर्नुपर्छ। कहिलेकाहीँ यो मौरीहरू यो माइग्रेसन गर्दा अलि लामो समय भयो, कतै गाडी बिग्रियो अथवा केही स्रोतहरू भित्र छ, अब यो आज काटेकोलाई अब भोलिसम्म यसलाई माइग्रेसन गरिसक्नुपर्छ। अब 3-4 दिन रोक्ने हो भने यसले स्रोत ताने हुन्छ, त्यो स्रोतसहित माइग्रेसन गर्दाखेरि मौरीहरू भित्र चाहिँ मर्ने, डुबेर मर्ने, च्यापिएर मर्ने त्यो स्थिति पनि हुन्छ। अब कतै चाहिँ अब जङ्गल नजिक राखेको छ भने आगलागी भएर पनि थुप्रै चाहिँ यो किसानका मौरी घारहरू जलेका छन्। गत वर्ष मात्रै हाम्रो यहाँ अम्बापुरको 18 नम्बरकै कृषकका करिब 125 गोला मौरीलाई बाढीले बगायो, तल हाम्रो बबई नदीले बगाइदियो। यस्ता जोखिमहरू त अब छन्। अब प्राकृतिक विपत्तिजन्य कुराहरू भए।
त्यो प्राकृतिक विपत्ति जन्ने कुराहरू भए।
अब कहिलेकाहीँ आफै अपनाउँदा अपनाउँदै पनि अब यो हाम्रो तोरीबारीमा विषादी छर्दिने, अब मजाले मस्त फुलिरहेको बेलामा विषादी चाहिँ छर्दिने, अनि त्यहाँ पनि मौरी चाहिँ मर्ने, यो पनि चाहिँ हुन्छ।
नागरिक सचेतनाको पनि अभाव छ,
नागरिक सचेतनाको पनि अभाव छ यो हाम्रो
किनकि कुनै पनि फुलमा मौरीहरू भमराहरू त डुल्छ नै, प्राकृतिक रूपमा परागसेचन उनीहरूले गर्न सकेनन् भने न त्यो तोरीको विकास हुन्छ।
हो। डुल्छन् अब हो नै। यसका पनि जस्तै तोरीमा पनि विषादी छिट्नुपर्ने हुन्छ, कुन बेलामा छिट्ने यो समय मिलायौँ भनेपछि जस्तै अब यतिखेरको समयमा अब मौरी त अब आइसक्यो फर्किसक्यो जाँदैन, अब यतिखेर छिट्न सक्यो, साँझ पख छिट्नु पर्यो।
साँझ पख छिट्नु पऱ्यो कम्तीमा छिट्यो भने।
त्यसपछि बिहान त्यो विषादीको मात्रा लेभल गन्ध कम नहुँदासम्म मौरी त्यो ठाउँमा जाँदैन। फेरि मौरी मर्ने भनेको मौरी चलन भएको बेलामा छिट्यो भनेपछि मौरी हो, अति क्षति हुने भनेको त्यसरी हुने गर्छ। अब यहाँ के अरे नेपाल मौरी पालक महासङ्घ जिल्ला शाखा दाङले अब दाङभरिका करिब 550 कृषकहरूलाई एकताबद्ध गर्दै अब मौरी अहिले भर्खरै हिजो अस्ति हामीले मिटिङ गरेर महको दर रेट पनि हामीले चाहिँ गरेका छौँ। एउटै दर रेटमा बेचौँ, अन्तर नगरौँ भनेर फुटकर चाहिँ 600 रुपियाँ केजी र होलसेल 500 रुपियाँ केजीको दरले मूल्यमा निर्धारण गरेका छौँ। अब यहाँ दाङ जिल्लामा अवस्थित किसानहरूका समस्या पहिचान गर्दै अब कृषकहरूलाई माथि उठाउनको निम्ति हाम्रो दाङ जिल्ला मौरी महासङ्घ लागिरहेको स्थिति चाहिँ छ। हस्, धन्यवाद, नमस्कार।